नमस्ते सबैजनालाई, good morning everyone, welcome to another vlog। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला सबैजना, पानी धेरै पिएर। डेङ्गुको आएको छ, डेङ्गुलाई चाहिँ आफूले एकदम उ गरेर ख्याल गरेर आफ्नो घर परिवारको संरक्षण गरेर बस्नुहोला सबैजना। मेरो सब्सक्राइबहरू फेरि पनि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले के भन्न चाहेको भने एलिजे र आयुष बाबुलाई न टाढाबाट भए पनि, हामी युट्युबै च्यानलबाट भए पनि धेरै धेरै मुरी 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 एकदम बधाई छ बाबु नानी, एकदमै साथ तपाईँ र म यहाँहरू नेपाली जनताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने बाबु नानी मात्रै भएर पनि हुँदैन, उनीहरूको जनता पनि चाहिन्छ। त्यसैले हाम्रो यो नेपाली जनता अथवा नेपाली जनता देश विदेशकालाई नै एकदमै माया गर्नुहुन्छ जनता। हाम्रो यो नेपाली जनताले यति साथ सपोर्ट दिनुभएको छ, यति साथ माया गर्नुभएको छ र आइजे बुहारीलाई र हाम्रो अलिज के अरे आयुष बाबुलाई एकदमै आइजे जोडीलाई एकदमै साथ दिनुभएको छ। त्यसै कारणले नै म यो के भन्छ अरे यो जनता हाम्रो नेपाली जनताहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई नै साथ सपोर्ट दिनुहोला। नयाँ के अरे नयाँ नयाँ सब्सक्राइबर, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले पनि के अरे वहीँ गएर हेर्न नपाए, भिडियो हेर्न नपाए पनि के अरे युट्युबबाटै मार्फत हेरेर भए पनि हामीले चित्त बुझाएर बधाई दिएका छौँ। र बाबु नानीहरू यस्तै यस्तै गरेर सफलताको शिखर चुमोस् भन्दै आशीर्वाद दिँदै शुभकामना दिँदै फेरि म पनि हजुरहरूको भिडियो मेरो युट्युब च्यानलमा राख्नु मन लाग्यो। र अलिजे बाबु के अरे आयुष र अलिजे मार्फत मेरो भिडियो पुग्यो भने पनि मलाई पनि साथ सपोर्ट दिनु होला बाबु भन्दै तपाईँहरूको भिडियो र आइजे अलिजेको भिडियो हेर्नुहोला है मेरो सब्सक्राइबरहरू।
आयुष सिंह ठकुरी र एलिजे जमालीलाई यो हलमा हामी स्वागत गर्न चाहन्छौँ। Thank you so much for this presence. धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Thank you so much for all love. धेरै धेरै धन्यवाद। हामी अनुरोध गर्न चाहन्छौँ, उहाँको फ्यामिली आउनु भएको छ। Thank you so much. बसिदिनु होला एकपटक, हामी सँगै म्युजिक भिडियो हेर्छौँ। धेरै धेरै थाहा भएन हामीलाई होइन, तर यति चाहिँ भन्छु म, नेपाली भाषा बुझ्नुहुन्छ भने, भएन भने भरे हजुरको ज्वाइँ साहबलाई ट्रान्सलेट गर्न लाउनु होला होइन। यति सुन्दरी छोरी जन्माएर तपाईँले अब नेपाल र नेपालीको मायाको लागि दिनुभएको छ। तपाईँले जति प्रेम दिएर हुर्काउनु भएको छ त्योभन्दा ज्यादा प्रेम दिएर हामी राख्छौँ, हो कि होइन? Thank you so much. अलिक सेन्टरमा बसिदिनु होला तपाईँ। Thank you so much. म एलिजेको भाइलाई पनि अगाडि बोलाउन चाहन्छु, Abdul Base Jamali. Thank you so much. तपाईँको दिदी पनि हामी जिम्मा लिइसकेका छौँ। आयुषको फ्यामिलीबाट मामा आउनुभएको छ, अनिल खड्का। मामालाई म अगाडि बोलाउन चाहन्छु। अभिषेक खड्का हुनुहुन्छ मामा। अभिषेक र अनिलजीलाई म अगाडि बोलाउन चाहन्छु। अङ्कल आन्टी आउनुभएको छ, राजेन्द्र खड्का र निर्ता खत्री। अङ्कल आन्टीलाई पनि म मञ्चको अग्रभागमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अरू उपस्थितहरूको म नाम लिन्छु। Congratulations, we are so proud of you. यो मायाको क्रेज मैले धेरै ठुला सेलिब्रिटीहरूको पनि देखेको छुइनँ। तपाईँलाई 12 बजीदेखि कुर्नु भएको छ उहाँले हेर्नको लागि। म मञ्चको अग्रभागमा बोलाउन चाहन्छु आयुष र एलिजे, सँगै आइदिनु होला। तपाईँलाई नै कुरिरहनु भएको उहाँहरूले, तपाईँहरूकै माया गर्ने मान्छेहरू उहाँहरू होइन। सो अब चाहिँ हल्ला गर्ने हो के, अब हल्ला गर्ने हो। अगाडिको रोमा हुनुभएकोहरू बसिदिनु होला कृपया। पछाडि पनि तपाईँहरू जस्तै माया गर्ने मान्छे हो, तपाईँहरूले बसिदिनु भयो भने ठ्याक्कै सबैजनाले खिच्न मिल्छ। तपाईँहरूले त सिट पाउनु भएको छ, उहाँ हेर्नुहोस् त सिँढीमा बसेर पनि हेरिरहनु भएको छ। सो सिट पाउने मान्छेहरू सिटमा बसौँ, अरू सबैजना आयुष र एलिजेको मनमा बसौँ। यही कामना, यही शुभकामना छ। तपाईँहरू सबैजनालाई स्वागत र सम्बोधन गर्नको लागि चाहिँ म यसो हेर्दैछु। अब सबैजना फेरि सजिएर आउनुभएको छ, नराम्रो चाहिँ मै भएछु होइन, सबैजनै सजिएर आउनु भएको छ। तर अब आयुषलाई विशेष गरी मलाई थाहा छ सुरुवातबाट यो स्थानसम्म पुग्नको लागि साथ, हौसला र सपोर्ट सधैँ अभिषेकले दिनुहुन्छ। उहाँले सधैँ उहाँको पछाडि बसेर ऊ अगाडि बढोस् भनेर हौसला दिइरहनु भएको छ। सो आजको यो कार्यक्रममा सबैजनालाई सम्बोधन गर्न र स्वागत गर्नको लागि चाहिँ मैले सुद्धा मामा भन्न थालिसकेँ, हाम्रो आफ्नै अभिषेक मामा।
हेलो, नमस्ते एभ्रिवान। सबैजनालाई चाहिँ यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन उपस्थितिको लागि चाहिँ यहाँहरूको बहुमूल्य समय, आफ्नो जागिर, आफ्नो काम छोडिकन हामी समक्ष आइदिनु भयो बाबु नानीलाई हेर्नको लागि र बाबु नानीको काम हेरिदिनको लागि चाहिँ यहाँहरूको यो माया देख्न पाउँदा चाहिँ खेरि चाहिँ मलाई भित्रैदेखि चाहिँ खुसीको आँसु भनौँ या त पुरै फ्यामिलीसँग आउन पाउँदाखेरि म आफै गौरवान्वित छु, किनभने बाबु नानीको यो प्राउड कामहरू देख्दाखेरि म आफै जहिले पनि खुसी मिलिरहेको हुन्छ मलाई उनीहरूलाई देख्दाखेरि चाहिँ। त्यही भएर चाहिँ एकदम धन्यवाद भनेर भन्न चाहन्छु आयोजक जनतालाई चाहिँ र स्पेसली मदनजीलाई धेरै धेरै धन्यवाद मलाई यो माइक हस्तान्तरण गरिदिनको लागि चाहिँ। Thank you so much Madanji. र मेरो यहाँ।
Thank you so much Abhishek, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँहरू सबैजनालाई सम्बोधन गर्नुभयो। तर मलाई तपाईँहरूसँग आउन मन नै छैन। अघि पनि भने मैले, यति राम्री छोरी हामीलाई जिम्मा लाउनु भएको छ, तपाईँकै छोरीहरूलाई माया गर्ने मान्छे हो उहाँहरू। के भन्न मन छ हजुरलाई, प्लिज?
नमस्ते। अब मुझे नहीं मालूम इन्होंने क्या कहा है। आपका बेटा भी तो अच्छा है ना। नसीब ऊपर वाला लिख के भेजा है और मैं बहुत खुश हूँ कि आयुष जैसा हम सफ़र मिला मेरी बेटी को। बहुत अच्छा।
Thank you so much, thank you so much यहाँलाई। अब चाहिँ को बोलेको सुन्ने त?
नमस्ते दर्शक, मैं बहुत खुश हूँ कि आप सब आए। मैंने इतना एक्सपेक्ट नहीं किया था। आप लोग हमसे बहुत ज़्यादा प्यार करते हो। रोना नहीं है मुझे। I love you all so much. Thank you so much for everything you guys do for us. It means a lot. मैंने सिर्फ आयुष से प्यार किया अभी तक, बाकी मुझे जो भी मिला है आप लोगों ने ही दिया है। So thank you so much. Thank you इधर आने के लिए। दिल से, दिल से thank you, thank you so much.
नेपालीमा सम्बोधन गर्नु पर्यो।
धन्यवाद सबैजनालाई यता आउनु। आइसक्यो। सबैजनालाई मेरो आयुषको सङ हेर्नु अनि ब्लेसिङ्स दिनु। अनि म सबैजनालाई को धेरै माया गर्छु। धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
नमस्ते सबैजनालाई। धन्यवाद हाम्रो आमा, दाई, दिदी, अङ्कल, आन्टी सबैजना जो जो आइदिनु भएको थियो, भाइ बहिनी अनि मेरो परिवार सबैजना मेरो साथमा भइदिनु भएकोमा आजको दिनमा। सो होप हजुरहरूलाई एकदमै राम्रो लागोस् होइन, हजुरहरूले आफ्नो समय दिएको त्यो खेर नजाओस् यता आएर, जुन हजुरले जे कुराको लागि समय दिनुभएको छ। सो आशा गर्दछु हजुरलाई सबैलाई एकदमै रमाइलो र राम्रो एउटा सदुपयोग होस् हजुरको एकदमै अमूल्य समयको। धन्यवाद।
Thank you so much. अब चाहिँ 1 मिनट तपाईँहरू साइलेन्ट बस्नुपर्ने हुन्छ, त्यतिन्जेल चाहिँ हल्ला नगरौँ। त्यस पछाडि जति सक्छौँ हल्ला गरौँ। यो माइकमा अझै प्रब्लम आइरहेको छ, सो हामी जति सक्छौँ हल्ला गरौँ, तर 1 मिनट समय चाहिँ दिनु होला। सेवारो दर्शन नमस्ते। अब यो चाहिँ मलाई एकदम पढ्न गाह्रो छ, हेर्नुहोस्। अस सलाम वालेकुम, मिल्यो? मिल्यो ल, ओके। सेवारो दर्शन नमस्ते, अस सलाम वालेकुम। हामी एम सिरिज ग्लोबलको तर्फबाट यो हाम्रो प्रोजेक्टमा जोडी बिना स्वार्थ दिनरात नभनी काम गरिदिनु हुने हाम्रो आयोजक शुभेच्छक जन यहाँहरूले ल्याउनु भएका शुभेच्छाका धेरै पोकाहरू बाहिर मलाई देखाउँदै हुनुहुन्थ्यो। धेरै र धेरै पोकाहरू बोकेर आउनुभएको छ। ती मायाका पोकाहरू पनि सार्छौँ हामी, शुभकामना र शुभेच्छाहरू पनि सार्छौँ। अहिलेको लागि हामी अर्को हलमा सिफ्ट हुन्छौँ। तपाईँहरू यो हलमा बसेर म्युजिक भिडियो हेर्नुहोला। अहो कति माया, तपाईँहरूसँगै बसेर हेर्ने रे, यति माया त चाहियो। सो अब चाहिँ हामी म्युजिक भिडियो हेर्छौँ। म्युजिक हेरिसके पछाडि तपाईँसँग भेटघाट गर्नेछौँ। Thank you so much. बधाई छ यो टिमलाई, धेरै धेरै धन्यवाद। एउटा 5-6 मिनटको म्युजिक भिडियोमा समग्र प्रेम कहानी एउटा सिनेमाको कथाभन्दा राम्रो प्रेजेन्ट गर्नुभएको छ उहाँहरूले, धेरै धेरै बधाई छ। हामीले स्वीकारिसक्यौँ, हामीले त भिडियोभन्दा अगाडि बुहारी स्वीकारिसकेको हो, तर मलाई इन्ट्रेस्टिङ चाहिँ हामीलाई इन्ट्रेस्टिङ लाग्यो होला होइन तपाईँहरूलाई? एकदम मजा पो रहेछ त। अब सानो आयोजन त तपाईँहरूको सानो आउने तयारी पनि भइसक्यो, सबै नै भइसक्यो। ल हेर्नुहोस् त। ओके, अर्को चाहिँ तपाईँहरूले दिनुभएको प्रेमको कारणले गर्दा युट्युबमा रिलिज भएको अहिले 37 मिनट भयो, 55,000 भन्दा बढी दर्शकहरूले हेरिसक्नु भएको छ। यो प्रेमको लागि धेरै धेरै बधाई छ। म एकपटक यहाँलाई भेट्नको लागि अगाडि बोलाउँछु आयुष र एलिजेलाई, त्यस पछाडि हामी फेरि एकपटक म्युजिक भिडियो हेर्नेछौँ। आयुष र एलिजे एकपटक अगाडि आइदिनु होला, त्यस पछाडि हामी तपाईँहरू म्युजिक भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हामी चाहिँ बिदा हुन्छौँ। त्यस पछाडि यति राम्रो म्युजिक भिडियो बनाउनु भयो, धेरै धेरै बधाई छ यहाँ।
हामी जे छौँ हजुरहरूको कारणले छौँ। धन्यवाद।
भोलि पनि उहाँहरू जे हुनुहुन्छ तपाईँहरूकै कारणले गर्दा हुनुहुन्छ। धन्यवाद। बस्ने वातावरण बनाइदिनु भयो। यहाँहरू सबैजनाले बेसज्जती महलको पनि प्रचार गरिदिनु होला, किनभने उहाँहरूले सहज रूपमा यहाँलाई बस्ने वातावरण बनाइदिनु भयो। Thank you so much. अब नरोइकन हेरौँ, हाँसी हाँसी म्युजिक भिडियो हेरौँ। Thank you so much, thank you so much, bye bye, thank you everyone, thank you so much. तपाईँलाई जे दिन मन छ यहीँबाट दिनुहोस्, तपाईँ चाहिँ यहीँबाट लिनुहोस्, अलिकति अगाडि जानु।
तपाईँहरू यता आउनुहोस् त, गिफ्ट दिने यता बस्नु
अगाडि क्यामेरा भाइ।
यसो कसरी भेट्ने भेट हुन्छ त? हजुरको यतापट्टि बसिदिएको भए पाँच पाँचजना पाँच पाँचजना मात्रै भएर पनि भेट्न पाइन्थ्यो नि त। त्यो गरौँ भनेको कि मैले, किनभने हजुर सबैजना यसरी आइरहँदा उनीहरूलाई गाह्रो हुन्छ नि त। ल भनिदिन्छु मैले एकचोटि पछाडि यसो गरौँ ल, सबैजना चार चारजना पाँच पाँचजना गरेर आउनु, त्योभन्दा बढी चाहिँ दिइँदैन ल। यतापट्टि सोफा छ होइन, सोफा बसेका छन् त्यहाँ मान्छेहरू। हजुर उता बसिदिनु, उनीहरूलाई यहाँ आउनु दिनु, यहाँ आएपछि चाहिँ चार चारजना पाँच पाँचजना भएर फोटो खिच्नु क्या। ल यो चाहिँ खाली गरिदिनु, यो अगाडि
हामी लाइनमा।
यता आउनु न, यहाँ सबैजना कसैले नपठाउनु न त, यहाँ तपाईँहरू आफू यहाँ हुँदा हुँदै मान्छे पठाउनु न यहाँबाट जानु भएको छ यार, कस्तो गर्नुभएको? एकजना मात्रै पठायो भने सबैले हेर्नु पनि मिल्छ। यहाँनिर सबैजना बसेर फोटो खिच्नको लागि आउनु भएको छ।
यो दिदीको फेरि मोबाइल के हो यार?
म पनि खिचिनै मिल्ने ठाउँै छैन।
बिरामी
ल।
अलि चाँडो गर्ने, अलि चाँडो गर्ने। एकछिन दिदी, एकछिन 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 एकछिन। ल ल भयो, धेरै भयो भयो भयो।
म त अघि भागिसक्थेँ नि, अरू मान्छे अघि भागिसक्थेँ यतिखेर। अब यसो गरौँ, छोड्नुहोस् न दिदी, अब मानेन नि त्यसले। नमस्कार हजुर। ए 10 सेकेन्डमा एउटा फोटो खिचौँ है प्लिज। कस्तो राम्रो आयो दिदी, आउनुहोस् त दिदी, एकदमै राम्रो दिदी। मुनिबाट नछिरौँ है, साह्रै गाह्रो छ, यत्तिको बोल्ने मान्छे बच्चा खिच्नु
दुईजना गइहाल्नु, दुईजना यतापट्टि आउनु, एकजना अलिक त्यस्तो
के नाम हो तिम्रो?
ल दुईजना पठाइदिनु, दुईजना।
बाटो छोडिदिनु न त अनि। बाउन्सर भइसक्यो यहाँ। एकदमै धन्यवाद हजुर।
भयो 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 भयो।
एकदम
हजुरको मोबाइल खोइ?
धन्यवाद दिदी।
आउनु दिदी, आउनु।
यतापट्टि।
कति धेरै माया गर्नुभएको के जनताहरूले, बाफ्रे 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 भिड। यस्तो दामी, यस्तो राम्रो भएको कि यति राम्रोसँग स्वागत गरेछन् कि आइजे एलिजालाई यस्तो नेपालीको मनमा यति मनमा बस्न सक्नुभयो नानी, एकदमै बधाई छ हजुरलाई, धेरै धेरै धन्यवाद। सधैँ यसरी नै नेपालीको जनतामा बस्न सकौँ र आयुष बाबुलाई कहिले माया गर्न नछोड्नुहोस् है, बिन्ती छ सबैजना। जे गरे पनि केही परे पनि समस्या भनेको समस्या मिलेर समाधान हुन्छ, कुरा गरेर समाधान हुन्छ। नानी एकदमै हजुरहरू दुईजना भनेको एकदमै नेपालको छोराछोरी हो, विदेशको नेपालको भन्नु भन्दा विश्वको छोराछोरी हो तपाईँहरू। एकदम अहिले त्यही हो है। ल भिडियो हेर्नु म त।
बहुत सालों के बाद आती है ऐसी कुछ कहानी जिसमें लिखा जाता है हर इंसान की जबानी। आज भी है अनटोल्ड स्टोरी सोलमेट आयुजे की कहानी।
इश्क का आलम खुदा को भी मंजूरी है। हाँ, इश्क का आलम खुदा को भी मंजूरी है। तज़हीब नहीं ये तो अभी अभी फलक में सदर लम्हा सफर ये मंजिल पाना भी तो जरूरी है। तेरा मेरा मिलना, हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। तेरी चाहत और इबादत, तेरी चाहत और इबादत दिल के अंदर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ। क्या क्या बताऊं तुमको, क्या क्या है मुनासिब, क्या क्या बताऊं तुमको, क्या क्या है मुनासिब। अगर चाहत हो तो सच्चा पूरी हो गुजारिश, टूटना भी तो था मिलना भी तो था, ये तो बस एक बहाना ही था। मेरी नजरों में तेरे दिल का आलम वो सारा, फरियाद बस प्यार का ही था। शहर ख्वाबों का, शहर ख्वाबों का मोहब्बत रब ने बनाया है। शहर ख्वाबों का मोहब्बत रब ने बनाया है। अरमाए मेरे दिल पे, अरमाए मेरे दिल पे तूने जगाया है। हाँ तेरा मेरा मिलना इश्क का इबादत है। हाँ।
कभी कभी हम मिले थे अजनबी की तरह।
कैसी हो बेटा? मैं ठीक हूँ, आप कैसी हैं? तुम्हारी बहुत याद आती है। मुझे भी आपकी बहुत याद आती है। अपना ख्याल रखना।
कभी कभी हम मिले थे अजनबी की तरह, फिर प्यार किया हमने हम सफर की तरह। कभी ना सोचा था फिर इस कदर हम मिलेंगे, किसी भी तरह अपनी किस्मत हम खुद ही लिखेंगे। है करवट रूह का, है करवट रूह का फरियाद भी मजबूर है, है करवट रूह का फरियाद भी मजबूर है। तेरी चाहत और इबादत, तेरी चाहत और इबादत दिल के अंदर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ।
जिस आयोजक की कहानी आज आप लोगों ने सुना है, उसका असली किरदार मैं आयुष और मेरी धर्मपत्नी एलिजे है। उसको मैं स्टेज पर बुलाना चाहूँगा।
तेरा मेरा मिलना, हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। तेरी चाहत और इबादत, तेरी चाहत और इबादत दिल के अंदर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ।
यति राम्रो भिडियो बनाउनु भएको रहेछ, मनै छुने मनै आमा, कस्तो मन पर्यो भिडियो, शब्द नै आएन, बोल्ने शब्द नै। ठिकै छ नानी बाबु, यस्तै यस्तै भिडियोहरू बनाउँदै जानु, यस्तै यस्तै माया दर्शकहरूले यसरी नै माया गरिरहनु, सबैको मनमा बस्न सकुन् भन्दै मैले पनि शुभकामना दिएँ। र अहिले चाहिँ के अरे बिदा हुन चाहन्छु। मेरो सब्सक्राइबरहरूले भिडियो हेरेर साथ दिनुभएको पनि छ, फेरि पनि हेरिदिनु होला। र मेरै सब्सक्राइबरहरूले आइजे र एलिजेलाई पनि धेरै माया गरिदिनु होला भन्दै, नयाँ नयाँ के अरे साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। अब अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। सबैजनाले आफ्नो ख्याल गर्नुहोला, टेक केयर सबैजना, धन्यवाद।